हर्क साम्पाङले श्रम संस्कृति पार्टीमा जितिसकेपछि 25 उम्मेदवारहरू पराजित भइसकेको पछि उहाँहरूको जित भएको छ। माटो समर्थन अस्तिको दिन रुँदै गरेको पनि यहाँनिर काहीँ देखेको थिएँ, हार्दाखेरि अलिकति।
अग्ले
अग्लो नाची हिँड्ने दानबहादुर घिमिरे, उहाँको अग्लो बाउको होचो छोरी म।
दादा
तर हामीले जिरोदेखि जिरो लेभलबाट चाहिँ हामीले सपोर्ट गर्दै आएको, मेयरमा जिताउँदा पनि थियौँ होइन। अहिले पनि हामीले यो प्रदेश सभाको चुनावमा पनि हामीले जिताउन सफल भयौँ होइन। 100% हामीलाई धरानबाट चाहिँ माटोले जित्छ भन्ने एउटा हुप थियो क्या, भित्रैदेखि थियो। जति त भन नि होला कसै कसैलाई मन खिन्न भयो होला, तर मलाई चाहिँ त्यो सुरुमा घन्टीको आयो नि, सुरुमा घन्टीको आउँदा मेरो मन अलिकति पनि डगमगाएको थिएन, किनभने मलाई विश्वास थियो त्यहाँ त हाम्रो कमै आउने हो, हिरोको इन्ट्री लास्टमा हुन्छ हो कि होइन।
माटो प्रेमी थियो नि त।
त्यो भने जस्तै हाम्रो आउन बाँकी थियो नि त, त्यो त मलाई चाहिँ गुनासो थिएन है।
र पनि 27,000 मत त अनि थोरै ओइराइदिएछ।
आबै अनि म आफै समानुपातिकमा पनि उठेको छु होइन, यति लागि परेको छौँ हामी, यति लागि परेको छौँ। प्रत्येक घर दैलो गर्दा कहाँबाट भोट झर्ने एरिया हो, कहाँबाट भोट कम झर्ने एरिया हो, कुन चाहिँ एरियाबाट चाहिँ हामीले अलि भोट आउँछ भन्ने कुरा त्यो हामीले आकलन गरिसकेको हुन्छ क्या होइन।
ए
हामी हिँडिसकेको छौँ। हामी अहिले पहिलो चुनाव हो र योभन्दा अगाडि पनि कुदिराखेकै मान्छे हौँ।
कुदेकै
यो धरान 1 नम्बर क्षेत्रबाट समानुपातिकमा कति झर्छ भोट?
समानुपातिको भोट मेरो विचारमा म अहिले नै चाहिँ यसमा एउटा कुरा के छ भने कुनै पनि कुरालाई अगाडि नै बोल्दाको परिणामहरू हामीले नेटहरूमा देखिरहेको छौँ कि सामाजिक सञ्जालमा। अगाडि नबोलौँ, हामीले सोचे जति मत झर्छ, हामीले सोचे जति मत झर्छ।
झर्छ। हजुरको नाम? सेवा।
सरिता लिम्बू।
ए तपाईँ माटो समर्थक हो, भेष त लगाइराख्नु भएको छ ड्याममा।
लिम्बू 100% हो नि।
लागेको छ 100% सुरुको लास्टै हो।
आफै उहाँ त हाम्रो एरियाको नाच्ने मान्छे
जित्नुभयो, खुसी कतिको छ?
कम्ती खुसी छ, त्यही भएर त अघि नाचेको त।
लु नाचेर देखाउँ त एउटा।
लु लु नाचिहाल्छु म त।
ल धानको बाला एलाई आलीमा चाचारी, धानको बाला एलाई आलीमै चाचारी, झ्याम झ्याम इस्टाकोट। होइन ल ठिकै छ, माटो समर्थन नै रहेछ तपाईँ। अरू केही छ खुसीको कुरा, केही छ बोल्नु?
पहिल्यैदेखि हो उहाँहरू, मेरै टिम हो, मेरै छिमेकी हो, सबै।
अब हामी पहिल्यैदेखिकै हो कि अब यहाँ चाहिँ मेरो छिमेकी समान पाथिकमा उठ्नु भएको छ। यता सुन्नु न, समान पाथिकमा उठ्नु भएको छ है। हर्क साम्पाङ मन्तरीमा उठ्नु भएको,
मन्तरीमा मन्तरीमा
मन्तरी पाथी
मन्तरीमा, अनि यता समान पाथिकमा, अब उहाँ मन्तरीमा होइन।
अनि पाथीमा
अब गएर काम राम्रै गर्नुहुन्छ भन्ने आश छ, अब गरी पनि रहेको छ। यहाँ हाम्रो छोरीचेलीलाई पनि जिताएर पठाउने, यसो विकास गरेन हामीलाई हुन्छ भनेर हामी चाहिँ सुरुको चुनावमा पनि हामी हिँडेको, अब अहिले लास्टसम्म हामी हिँडिरहेको छौँ।
फेरि 84 आउँदैछ फेरि
चौरासीमा कुद्ने हो नि, ठार पुछार लाएर यस्तो उठिँदै कुद्ने हो नि,
हो।
ओरिजिनललाई दिने हो नि होइन, हामी ओरिजिनललाई दिने हो।
अर्जिनलै दिने हो नि त, अनि अर्जिनल दिने हो।
हो 84 चाहिँ मेयर उपमेयर जित्छ त माटोले?
माटोमा जित्छ,
माटोमा जित्छ होइन, यो यति यस्तै काम गऱ्यो भने त जित्छ, जित्नुहुन्छ।
यस्तै र प्रचारहरू
ए नमस्कार, हजुरको नाम?
जित्नुपर्छ।
हजुर नमस्कार, मेरो चाहिँ हिरा सिंगौरे हो है।
उहाँ उर्लाबारी
म चाहिँ उर्लाबारी एकमा बस्छु। मेरो चाहिँ यहाँ धरान माइती। मेरो बुवा चाहिँ दानबहादुर घिमिरे, उहाँ चाहिँ एकदम यो माटोको लागि है अर्कासँगपट्टि लागु हुनुहुन्छ, पहिलेदेखिकै बुढो मान्छे भए पनि है लागिराख्नु भएको छ। अनि मेरो बहिनी पनि केमा उठेको समान पार्टीमा उठेकी छ है।
समान पाथिक, समान पाथिक।
अनि म चाहिँ एकदम खुसीको लागि उहाँ भए पनि है म आज खुसीको लागि यहाँ हर्क साम्पाङले हजुर होइन थियो, 100 थियो है, उहाँहरूले जित्नुहुन्छ धरानमा चाहिँ है, यो माटोले जित्नुहुन्छ नि भन्ने हामीलाई 100 थियो।
जित्नुहुन्छ भने कसरी थाहा भयो तपाईँलाई फेरि जित्नुहुन्छ भनेर?
हामी बाउ छोरीले चालेको
अनि मेरो बुवाले चाहिँ बुढेसकालदेखि है, बुढेसकालै हुनुहुन्छ है, यसमा धेरै दुःख गर्नुभएको थियो, उहाँले गरे अनुसार सायद राम्रै भयो है, उहाँले जित्नुभयो, खुसी छु। अनि।
हर्क साम्पाङलाई केही भन्नुहुन्न?
धन्यवाद दिन चाहन्छु, हाम्रो इज्जत राखिदिनु भयो होइन। हामीलाई अब मान्छे अरू पार्टीको अगाडि हामीले यसरी ठाडो पारेर हिँड्न पायौँ, तर कतिपय धरानी जनताहरूले चाहिँ अब भन्दा भन्दै माटोलाई भोट दिनु भन्दा भन्दै पनि होइन अरू पार्टीहरूलाई भोट दिनुभयो। अब धरानमा विकास भएको, देशमा देश बचाएर राख्ने मातृभूमिलाई माया गर्ने मान्छेहरू मन पराउनु भएन, रुचाउनु भएन। उहाँहरूले चाहिँ अब जुन विद्रोही अब देश सक्न मास्न लाग्नेहरूलाई नै समर्थक हुनुभयो, उहाँहरूलाई पनि धन्यवाद भन्न चाहन्छु।
के अरे श्रमपिता अब हर्क साम्पाङ हाम्रो पार्टी अध्यक्षले अब जे होस् अहिले भारी मतले नै जितेको भन्नुपर्छ होइन। यो घन्टीमय देश भइरहँदा पनि हाम्रो अब पार्टी अध्यक्षले चाहिँ अहिले हाम्रो धरानी जनताले भनौँ न अब चाहिँ चिन्यो। अब बरा क्षेत्रले पनि अब पहिले हामीलाई लागेको थियो अलिकता धोका हुन्छ कि भनेर, तर पनि राम्रै भयो होइन। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। तर धरानको जनताले चाहिँ अब चाहिँ बुझेछ क्या, हाम्रो हर्क साम्पाङ अब पार्टी अध्यक्ष भनौँ अब मेयर हुँदाखेरि के कति काम गरे के कति गरेन भन्ने त जनताले मूल्याङ्कन गर्ने हो। देश विदेशले चिनेको मान्छे होइन, अब गिनिज बुकमा पनि नाम राखिसकेको मान्छे हो होइन, वर्ल्ड रेकर्ड पनि राख्यो।
ब्रिटिसले ल्याउनु नसकेको कोकाको पानी अब 98 दिनमा भनौँ न होइन,
काका कुल भएको होला धराने जनता, काका कुल भएको थियो नि त।
यहाँ ल्यायो। अब हामी नै गइयो, कति जुत्ता लुगा फटाइयो, कति दुःख गरियो होइन। त्यसरी ल्याएको पानी खाएर धराने जनताले उहाँलाई भोट नदिनु भनेको त तपाईँको एक नम्बर पापी भन्छु म त। हामीले अहिले गर्वको साथ भन्नुपर्छ, हर्क साम्पाङ जब मेयर भएर आउनुभयो तब धरानलाई यति सुख भनौँ न, अब पानीको मात्रै नभएर अब देश विदेशबाट आउने मान्छेहरू, यहाँ घुम्नु आउने पर्यटकहरू जानेको लागि होइन।
धरानलाई नै चिनाइदियो नि, धरानलाई चिनाइदियो।
हामी पूर्वदेखि अब काठमाडौँ जाउँ या पश्चिम जाउँ, कहाँबाट आएको भन्दा धरानबाट आएको भन्दा कति गर्व लाग्छ। मान्छेले के भन्छ, आहा धरानको हर्क साम्पाङको सहरको मान्छे पो आउनुभएछ।
अरे धरान
अब म पोखरा जान्छु, कहिले पश्चिम अब लमजुङ जान्छु होइन, कहिले गोर्खा पुग्छु साथीसँगैहरूको घरमा, कहाँबाट आएको पाहुना भन्दा अब म चाहिँ धरानबाट आएको भन्दाखेरि आहा गर्वको साथ तपाईँ त हर्क साम्पाङको सहरको मान्छे पो आउनुभएछ, कति गर्व गर्नुहुन्छ।
फाल्टो इज्जत छ, फाल्टो इज्जत हुन्छ होइन।
तर यहीँको मान्छेले चाहिँ अब अलिकता भनौँ न, उहाँलाई मन नपर्ने मान्छेहरूले चाहिँ अब त्यो के के गर्नु
झन्नै पछाडि नि त हर्क साम्पाङले पाहा पछाडि जाए म पछाड्छु भन्थ्यो, झन्नै पछाडि हो। 27,000 मत त आइसकेको थियो,
होइन, त्यो चाहिँ पारीबाट चाहिँ अब 27 आयो। तर धरानभित्रैकै तपाईँको मत हेर्ने भनेदेखि त उहाँलाई त 12-15 हजारले लिड गरेको थियो नि त, अगाडि थियो नि।
धरानभित्रबाट धेरै आयो।
बिहान म होल नाइट बसेको, म सुतेकै छैन अहिले, एक घन्टा मात्रै सुतेको म रातभरि दिनभरि।
बाहिर यो बाहिर क्षेत्रबाट आएन,
बिहानको तपाईँको धरानको 1 नम्बर वार्डदेखि 20 नम्बर वार्डसम्म गन्दाखेरि हाम्रो हर्क साम्पाङ अध्यक्षज्यूको तपाईँको 15 हजारले लिड गरेको थियो बिहान।
1 र 2 त भित्रै हो नि त होइन, 1 2 3 त आएन नि त।
1 2 3 7 9 आएन। त्यहाँको मान्छेहरूलाई चाहिँ अब भनौँ न उहाँहरूले अलिकता विचार गर्नुपर्छ, यत्रो दुःख गर्ने हाम्रो पार्टी अध्यक्षले कति खाइ नखाइ होइन, उसले देश र जनताको लागि भनेर दिनरात लागि परेर हिँडेको मान्छेलाई अब तपाईँको त्यो भोटै नदिने त धेरै पापी भन्छु म। अब धरान बाहिरको भनेको बेग्लै कुरो हो।
तर अब 84मा दिन्छ होला। अब मेयर उता मेयर उपमेयर वडा चाहिँ हुन्छ नि त 84मा त।
अब 84मा अब त्यो चाहिँ अब जनताले हेर्नु चिने जे होस् जे जस्तो भयो भने त्यो जुन जुन वार्डबाट कम कम भोट आएको छ उहाँहरूलाई नै हामीले चिनिसकेको छौँ होइन। तर हाम्रो अरू अरू वार्डबाट धेरै मान्छेले के अरे चिने, उहाँलाई उसको माया देखेर देशप्रति आफ्नो भनौँ न जन्मभूमिप्रति उहाँको चाहिँ यति माया छ, यति स्वार्थ उहाँको केही छैन क्या।
छैन छैन।
उहाँको स्वार्थको लागि भने त मेयर हुँदा उस्तै ठाउँमा हुँदा उसले त उसको जुनीभरि के भन्छ सुतेर खाने पैसा त भ्रष्टाचार गरेर निकालेर खानु सक्थ्यो होला नि त होइन। तर उसलाई के भयो भने उहाँ त जहाँ गएर पनि एउटा ज्यान आफ्नो छोराछोरी पालेर खानु बस्नु त जहाँ पनि सेटलमेन्ट हुनसक्छ नि त। उहाँ लाउरेको छोरो हो, युके गएर काम गरेर खानु पनि सक्थ्यो होला। उहाँ टिचर पनि हो पहिले होइन, टिचिङ गरेर पनि खानु सक्थ्यो होला, सिम्पल जीवन बिताउनु। तर अब उहाँले चाहिँ त्यस्तो आफ्नो स्वार्थको लागि केही हेरेन, देश र जनताको लागि दिनरात भनेर मरिमेटी गरेर चाहिँ काम गरेर अहिले उहाँलाई भगवान्ले पनि देख्यो क्या। हेर्नुहोस्, हामीलाई पहिले 1 2 3 गन्दाखेरि चाहिँ मलाई नि एकदम दुःख लागेको थियो, ओहो गइन्छ होला भन्ने जस्तो लागेको थियो।
तर झन्नै नराम्रो तरिकाले पछाडियो। 3 सनको त नि कति मत अन्तर पुरा होपलेस भएर यहाँ रुइरहेको थियो मान्छेहरू।
तर म जब बस्दै गएँ, जब आउँदै गयो, अब 4देखि लिड हुँदै गयो, 4 5 6 हुँदै गयो
4 4 4ले लिड गर्यो, 800ले गर्यो। फेरि 4 त फेरि एमालेको गुण हो, फेरि हाम्रो अध्यक्ष हाम्रो धनबहादुर राईको गुण हो, कसरी पो श्रम संस्कृतिले दियो?
होइन। त्यो अहिले यस्तो छ हजुर, यहाँ सबै पनि पहिले विभिन्न दलमा आबद्ध हुनुहुन्थ्यो, म पनि कुनै दलमा थिएँ होला पहिले होइन। तर हामीले त दल हेर्ने भन्दा नि राम्रो व्यक्ति हेर्ने हो नि त, काम हेर्ने हो। जो आए पनि नेतृत्व गर्ने मान्छेले राम्रो सही ठाउँमा राम्रो काम गर्नु देखाउनु पर्यो नि त होइन। त्यस्तो मान्छेलाई त अब समर्थन त जसले पनि गर्नु पर्यो नि त।
लिडर बन्न सक्नु पर्यो।
अब हजुर हो हो हो, हामीले यतिको हजुर
अब मौरीमा एउटा रानो मऱ्यो भने सबै मौरीहरू आफै टोकेर मर्छन्।
हो त्यस्तै हाम्रो लिडरसिप चाहिँ राम्रो सही भइदियो।
एउटा चाहिँ लिड राम्रो हुनु पर्यो, लिडर राम्रो हुनु पर्यो।
उहाँले नेतृत्व गरेर जो लिडरसिप हो उहाँ नै अगाडि बढेर काम गर्छ भन्दा जनताले किन नगर्ने? त्यही भएर त उहाँको कामहरू जति पनि सक्सेस भएर आयो। दुईवटा कोकाको पाइप निशाने सर्दु खर्दु होइन, अब यता भालु खोलादेखि लिएर यहाँको नौडा खोला खोल्चीबाट पानी ल्याएर खुवाएर जनतालाई अब यत्रो खुसी बनाएको छ। अहिलेको जमाना यतिको चैत वैशाखको खरेडीमा ककाकुल हुन्थ्यो, मै बोकेर पानी कहाँ कहाँ क्याम्पभित्रबाट बोतल पेप्सीको बोतलमा ल्याएर मेरो घर धरान 19 हो, पानी नआएर यस्तो बिजोग हुन्थ्यो।
Art and garden
अहिले हामीलाई वल्ला छ्याल्ला
आर्ट एन्ड गार्डन बनाइदियो, पर्यटक भित्राइदियो, जापानको, कोरियाको, विदेशको सबै यहाँ ल्याएर पर्यटक भित्राइदियो, र पनि खुसी छैन फेरि कोही केही मान्छेहरू।
अरे के गरेछ तर मान्छेलाई, तर हो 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 मान्छेलाई नि, तर जति गरे तापनि आलोचना चाहिँ मान्छेलाई राम्रो काम गर्नेलाई पनि कहिले पनि राम्रो नदेख्नु चाहिँ यो धेरै महापाप क्या, मान्छेहरू पापी नै हुँदो रहेछ। यत्रो पानी ल्याएर खुवाइरहेछ, त्यो हर्केले के गर्यो, के गर्यो, अगाडिकोले चाहिँ के गरे त?
कति धेरै बोलेको।
म त्यही भन्छु, काम गर्ने आऊ न त। हिजो पनि सबै पार्टीका दलका राजनीतिक दलहरूका मेयर उपमेयर थिए यहाँ, खै त हामीले सम्झिन लायकको काम के चाहिँ गर्यो?
अन्त 35 वर्ष पहिला 35 वर्ष यहाँ हो, उसले 3 वर्षमा कता गर्यो गर्यो।
हो अब यहाँ हामीले विभिन्न हो अझै यो जेनजीको आन्दोलनले छिटो के अरे आन्दोलन भएर चाहिँ नि अब अन्तरिम सरकार बनाउनु पर्ने भयो, के के कता कता अब यो चुनाव गर्नुपर्ने भएर छिटो हामीले भनौँ न उहाँलाई गुमाउनु पर्यो भनौँ न मेयरबाट होइन। अझै 5 वर्ष यहाँ कार्यकाल बिताउनु पाएको भएदेखि धेरै राम्रो काम गर्थे क्या। अधुरा कामहरू अझै छन् त गर्नुपर्ने, पुरा गर्नुपर्ने कामहरू हो।
त्यही भएर त सांसद बनेर अब माथिदेखि आउँछ त बजेट।
अब चाहिँ उहाँले जे जस्तो भए नि सदनमा छिरे, हामीलाई गर्व लागेको छ। खबरदारी अब हिजो त धरानको मेयर मात्रै हुनुहुन्थ्यो, उहाँको कुरो नमान्ने थियो। अब त उहाँले यहाँ जनताको म्यान्डेट लिएर सदन छिर्दैछ होइन। एकजना काफी छ हामीलाई, तर एकजना होइन, अब ती तिनजना जाँदै हुनुहुन्छ, हामीलाई गर्व साथ भन्नुपर्छ। एक दिन हाम्रो पनि अब भनौँ न श्रम संस्कृति पार्टीले पनि यो देश हाँक्नेछ भन्ने हामी चाहिँ
खुसी हुनुहुन्छ होइन? हर्क साम्पाङ एक दिन प्रधानमन्त्री बन्छ, योचोटि त बनेन बनेन, यो त असम्भव भयो त।
बन्छ, पक्का बन्छ, बनेन बनेन एक दिन बन्छ बन्छ। यो अहिले अब भर्खर जन्मेको पार्टी होइन, 2-2.5 महिना त हुँदैछ, तब नै यत्रो ल्यायो भनेदेखि हेर्नुहोस् है, 2-2.5 महिनामा कसले चिन्छ उहाँलाई? उहाँ पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म उहाँले अभियानै चलाउनु पाउनु भएको छैन। अब यहाँनिर हुने कि नहुने, अब यो मेयर पद सट्टै राजीनामा दिएर जाउँ भने भोलि फेरि त्यो प्रधान के अरे निर्वाचन भइदिएन भने गाह्रो। अब उहाँले त लास्ट आवरमा दिनुभयो, अनि त्यो भागारे भाग भागदौड अब कति ठाउँमा पुगेर मान्छेलाई जनतालाई कन्भिन्स गराउनु होइन, त्यो फेसबुक युट्युब मात्रै हेरेको भरमा मान्छेले दिने कुरो भएन। उहाँ प्रत्यक्ष पुग्नु पर्यो ठाउँ ठाउँमा, आफ्नो अब कार्यकर्ताहरू बनाउनु पर्यो पार्टी खोलेपछि त होइन, त्यसो गर्नु पर्थ्यो।
तर त्यो ठिकै छ कि ठिकै छ, तर हर्क साम्पाङले जित्दाखेरि कोही कोही दुखी पनि भयो होला।
त्यो त यहाँ मर्नु भएको छ नि, अनुहार कसरी देखाएर हिँड्नु? म तँसँग म पर्छु भनेर यसो गर्ने मान्छेहरू अहिले अब के अनुहार देखाएर हिँड्नु भन्नुहोस् न। उहाँ त जे भए पनि नगर प्रमुख थिए होइन, अब उहाँसँग सिङ जुदाउने मान्छेहरूको त अब हालत के भयो भन्नुहोस् न, कसरी अनुहार देखाएर हिँड्नु उहाँसँग? अब तपाईँको जे भयो नि उहाँलाई त संसारले चिनेको मेयर हो नि त, उहाँ त भाइरल मेयर भयो नि त होइन। अब भन्थे नेपालमा 3टा मेयरहरू चाहिँ अब पाएको छ होइन, धरानको हर्क साम्पाङ, काठमाडौँको बालेन्द्र शाह, उता के अरे हाम्रो पश्चिमको चाहिँ गोपी हमाल भन्थे।
गोपी हमाल, तर बालेन्द्र शाह त प्रधानमन्त्री बन्ने भयो, उसको सपना पुरा भयो।
तर गोपी यस्तो छ, उहाँको त पुरा भयो, ठिक छ, हाम्रो पनि हुने थियो, तर थोर बहुत जनताले अब बुझ्नु पर्यो नि त। अब जे होस् बुझेर त अब, तर यहाँ हाम्रो एकैचोटि अब उहाँ चाहिँ अब केन्द्रको भए, अब काठमाडौँको मेयर भए, हाम्रो त यहाँ अब धरान भनेको अब भनौँ न सुनसरीको सानो अब सहरको उपमहानगरपालिकाको मेयर भएर पनि यतिको हाम्रो लागि गरेकै भन्नुपर्छ, ल्याएकै हो। उहाँको क्रेज धेरै ठाउँमा छ पूर्वमा, तर अब बिस्तारै चिन्दै लान्छ। अब अहिलेसम्म चिनेको थिएन मान्छेले, अब चाहिँ चिन्छ, अब चिन्छ, अब चिन्छ।
अझै अब झन् सशस्त्र रूपमा अझै राम्रो काम गर्छु भनेको छ मेयरले, अब चाहिँ राम्रो काम गर्छु म।
हेर्नुहोस्, हो होइन, उहाँको एउटा उसको उहाँमा एउटा काम गर्ने
तर लेडी ढिपे साह्रो छ, अलिकति फेसबुकमा स्ट्याटस धेरै नलेख्नु भनिदिनु, जनताले भनेको त्यो चाहिँ फेरि
अब होइन, जनताले भनेको हामीले पनि भन्छौँ, अब नगर्नु होला। अब उहाँले सुधारेर लानुहुन्छ जे जति गर्नुभयो विगतमा होइन, अबको दिनहरूमा त्यस्तो गर्नुहुन्न भन्ने हामीलाई लाग्छ होइन। हामी पनि भन्नेछौँ, सल्लाह सुझाव दिनेछौँ, तर मलाई लाग्छ जहाँसम्म अब
मान्छे भन्छ, सबैले भन्छ सबैभन्दा राम्रो हर्क साम्पाङ हो, हर्क साम्पाङले हार्नु भनेको देशले हार्नु हो। यदि त्यो त्यसरी नगरेको भए उहाँले धेरै सिट जित्नुहुन्छ, हामी नै भोट दिने खालको मान्छे हो भन्ने खालको धेरैको तर्क वितर्क
त्यो पनि भन्छ भन्नेले त होइन, भन्नेले त मान्छेले हरेक के के भन्छन् भन्नु चाहिँ, तर पनि अब मान्छेले बुझ्दै बिस्तारो बिस्तारो बुझ्दै लगिरहेछ, चिन्दै लगिरहेछ। मलाई जहाँसम्म लाग्छ अब उहाँको एउटा एक खालको विकास गरौँ देशप्रति, अब कसरी काम गर्ने भन्ने एउटा ऊर्जा चाहिँ उहाँमा एकदम उत्सुकता थियो, त्यो चाहिँ अब पुरा हुनेछ होइन, एक दिन गर्नेछ।
हुटुटी छ, एकदम हुटुटी छ उहाँमा एकदम।
उहाँले बाचा गर्नुभएको थियो, दार्चुलामा एउटा तुइनमा हिँडिराखेको मान्छेहरूको यस्तो बिजोग देखेर उहाँले के भन्नुभएको थियो भने म चुनाव हारे भने पनि बनाउँछु, जिते भने पनि बनाउनु जान्छु भन्ने थियो, त्यसमा हामीले पनि साथ सहयोग दिनेछौँ, हामी पनि जानेछौँ होइन।
ल हेरौँ होइन। ल ठिकै छ, उहाँले जित्नुभयो।
त्यस्तो छ। हजुर
दार्चुलामा हर्क साम्पाङको टिम अथवा टिम नभनौँ, एउटा देशकै लिडर भइसकेको छ।
हजुर।
अब सांसदमा जाने भइसकेपछि त र धरानकोबाट पनि सपोर्ट रहनेछ। अब पहिलोचोटि काम भनेको दार्चुलामा पुल बन्ने छ होला भनेर हामीले पनि सोच्छौँ, किनभने त्यो एउटा देशकै एउटा आँसु आउने एउटा पृथक किसिमको एउटा होइन झुन्डेर बच्चाहरू होइन स्कुल जानुपर्ने खालको थियो। त्यो कारणले पनि हर्क साम्पाङले बोलेपछि फेरि पोल्यो, बोल्यो कि सक्यो।
ओजेलमा परेको ठाउँ अब दार्चुला पश्चिम अब बैतडीहरू भयो होइन, पश्चिम डडेलधुराहरू, अब त्यो नेपाली काङ्ग्रेसको के भन्छ हाम्रो अध्यक्ष शेरबहादुर देउवाको गाउँतिर भन्नुहोस् न, अब पश्चिमतिर के चाहिँ विकास गरे उहाँहरूले? त्यत्रो त्यत्रो प्रधानमन्त्री त्यत्रो साल खाए होइन, प्रधानमन्त्री भए, कति गृहमन्त्री भए, हजुर हजुर, त्यस्तो मान्छेहरूले त्यस्ताहरूले केही गर्न सकेन र त यी दिनहरू आए, ओ दिन गए, अब यी दिन आए।
छ छचोटि सात सातचोटि भने पैसा डढेको एआई भन्थे, त्यो भएर हारे
अब हेरौँ नयाँ जोस बोकेर आउने होइन, नयाँ अब युगको प्रधानमन्त्री हामीले पाउँदैछौँ होइन।
सुरुवात भयो। हजुर।
अब नयाँ नयाँ जोस लिएर नयाँ नयाँ अब यो जमानामा अब 21औँ शताब्दीमा अब पुराना बुढाहरूको दिन गए।